हामी चाहिँ अहिले बिर्तामोड वार्ड नम्बर 5 को माता मन्दिर अवस्थित छौँ र अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 को पनि यो सिमाना पर्दछ। र यस क्षेत्रदेखि हामी केही माथिसम्म हामी रोङ गाउँपालिका वार्ड नम्बर 3 अवस्थित बसोबास गर्नुहुने गणेश बाङदेल राईज्यूसँग हामी अगाडि बढिरहेका छौँ र केही भएका भिडियोहरू म सेयर गर्ने नै छु। माता मन्दिरदेखि हामी अगाडि बढ्यौँ। यो सडक चाहिँ अब भर्खरै निर्माण भएको अवस्था छ। यहाँदेखि लगभग माता मन्दिर यहाँ देख्न सकिन्छ। माता मन्दिर। अब यो सडक चाहिँ लक्ष्मीपुर स्कुल शनिचरेको छेउ प्रणामी मन्दिर हुँदै जयपुर चोकसम्म राम्रो सडक छ यो। अहिले धेरै गाडीहरू चाहिँ यताबाटै इलामको ताप्लेजुङको गाडीहरू पनि यहीँबाट हिँडिरहेको छ, किनभने उता चालीको एसियन हाइवेले गर्दाखेरि जिगज्यागले गर्दाखेरि यताबाट हिँड्न सहज भइरहेको अवस्था छ र ट्राफिकहरूले पनि अलिक दुःख दिइरहेको अवस्था छ। यस विषयमा पनि हामी ट्राफिक मित्रहरूसँग पनि कुरा गर्नेछौँ, किनभने यसरी बनेको बाटोमा दुःख दिनु हुँदैन गाडीहरूलाई। यहाँ बसेर पैसा उठाउने असुल्ने त्यस्तो कुराहरू पनि यहाँ भइरहेको छ। रोङ गाउँपालिका वार्ड नम्बर 3 निवासी नरबहादुर मुखिया सुनवार लेखिनु भएको घर एकदमै राम्रो लाग्यो। माता मन्दिरको छेउमा ठुलो सडक हाइवेको नजिकै रहेछ र बाटोले पनि नखाने एकदमै सुरक्षित घर रहेछ, उत्तर फर्केको, उत्तर मोहडा गरेको। र त्यहाँ चाहिँ आज उहाँ भित्रिने भएकोले हामी एकछिन त्यहाँ निस्किनेछौँ। त्यहाँ निस्किए पछाडि उहाँको घर पनि हेर्नेछौँ। नरबहादुरजीको घरमा चाहिँ हामी आइसकेका छौँ र किचन यस्तो रहेछ। यतापट्टि पनि रङ भएछ। बेडको अवस्था, कम्बट। घर चाहिँ अब के गर्नु नपर्ने रहेछ, क्लियरै छ। छोरीको भिडियो आयो, यहाँ नयाँ घरमा आइयो, एकदम रमाइलो छ। यतापट्टि सेल पकाउने तयारी रहेछ, साह्रै मिठो पकाउनु भएछ, हामीले त खाइसक्यौँ। लु यो नयाँ घरमा तपाईँहरू पनि आइपुग्नु भएछ। यतापट्टि पनि अब कार्यक्रम भइराखेको छ।
त्यसले गर्दा सबैजनाले यसपालि चाहिँ हामी अलिकति एउटा चिन्ह भएको पार्टी, संसदीय पार्टीलाई चाहिँ फलो गरेर हामी हिँड्छौँ है भन्ने चाहिँ मेरो
ठिकै छ नि, ठिकै छ। अब तपाईँहरूले भन्नुहोस्, साथीहरूले अलिक बुझ्छ।